कता गएछ नि? पकाउन, ए बनाउन, भात पकाउनु।
यति साह्रो।
धेरै भयो भने चामल भरे पाक्दैन भयो।
ठुलोमा चाहिँ। आइवा। एउटामा तरकारी पकाउने, एउटामा भात के भनेर लिएको किनेर।
घर पनि गोठ पनि। पानीले भिजेर केस पनि र त।
पक्ने मान्छे पो सजिलो हुन्छ।
बस्थ्यो के भयो फेरि?
यो चाहिँ उसिन है अहिले, यो करङ चाहिँ।
है भाङे ल।
पाक्छ होला।
के भएको यस्तो?
आइ बिल्डिङ त त्यो नखान खोज्छ। त्यति लाग्न सजिलो। जस्तो थियो त्यस्तै पो टिपिल्याएँ मैले त। कुकर त।
यहाँको भए त भागले त ठिक छ नि।
आएको मासु। यो त खुङ्सा हुन्छ, खुङ्सामा। खुङ्सी पो राम्रो छ, खान्छ राति।
मले भएपछि अब के भयो भयो, टाउको दुख्यो। म चाहिँ 500 नि।
हा।
काइँलीको चन्दा त गरिदिनु पर्ने। नानीलाई पर्सि पठाइदिनु पर्ने।
जाँदै हिँड्दै आएको हिँड्दै तल 11,000 पनि त्यो काम लगाएको।
तर राजाको पालि 500 पैसा गाडीको।
म फेरि सातसित हिँड्नु जान्न।
तर अलिक पो।
म कहाँ सातसित हिँड्छु अनि?
अलिक बिक्या।
जति कुरा छ त्यति।
अलिक बिक्या मेरो पो त अनि।
सातसित हिँड्नु भए त हुन्थ्यो नि। 80 बजी गाडी चल्नु न।
मेरो आमा यहीँ गर्दै रुवा। कति पो?
यो त अस्तिको होला बाबा कि?
अँ, यीको नि।
यो?
8 जम्मा लिएको मैले आज।
यस्तो। माथि पाँचवटा छ, योसँग छवटा। दुईवटा
कति कति ल्याएको, कति कति भारी ल्याएको बोकेर।
पहिले त
चामल भारी, नुन भारी, लाउरे भारी, विदेशी भारी।
भारी खमुखादेखि माथि भात त बस्दो रहेछ नि।
पुग्दैन नि।
खोइ सोठे।
ने, टाउको दुख्छ, भारी बोकेर टाउको दुख्छ यहाँ।
यो मामुले किन अरू कुनै बरु त्यो आमा चाहिँ उसले भारी नबोकेको त्यति।
कहाँ कहाँ छ भारी बोक्छ अनि?
टाढो। छेउछिटा खौचिटा खुइ होला।
ए त म त दाउरा पनि बोक्दिनँ, के पनि बोक्दिनँ। यस्तो छ घर। राजाको त्यति लिएको सक्दिनँ कि सक्दिनँ। अब कति खाने, भुटेर खानु नि, आजै आलो, भोलि चाहिँ भुटेर खानु।
पिठो त्यसो तल उनी मिलेन कि को हो त्यो कालो नि उचाले खोइ लु आम्रा ल्याउन ऊ
त्यो त्यसहरू लाउँदै गर्दा हुन्छ।
तरकारी उसिन्नु। खोइ
कुकर
कुकर हो।
कुकरमा गर्नु भने त्यो बुढोलाई हुन्छ क्या।
यसको कहाँ माथि छोप्ने पर होला।
पऱ्यो।
त्यो चाहिँ लास्टै सुकाउँदा कि हड्डीसँग छालासँग
यस्तो ल्याउनु नि अग्लो।
त्यो छिपेको रहेछ कसैले।
थाहा छ भाँगलो ठिकै छ भनेको उपास न त।
सिङ्कली
त्यसो त
त्यत्रो भएर बाँधेको नि।
म त एक चुल्को के पो भन्छ के पो यो पर पुरुष।
र थालाबाट खै भने कुकरमा धेरै राम्रो छिटै भात पनि पकाउनु। अब थालेको ल्याउनु के भन्छ मैले भन्नु पक्छ कि कुकरमा नि पक्छ कुकरमा यति। ओहो धेरै रहेछ अलिक बनाएर क्या झाग कहाँ छ नि? झाग देखेन
दबाई सेर मोहलो
दमाया
मुरा नुनी नि अब बिरालो चा
छोप्नु छ माथिबाट के केले
त माथि भित्तामा छ यो भित्र यो अलिकति अलि त्यो त भोलि पछि धिप्पा गएपछि उसिन्नु भनेको पो
यता कुहिन्छ होला यस्तो। लास्टै छ। बाक्लो पोली खान्छस् गाउँ न
अहिले
बाँड्ने भनेपछि मेरो के छैन।
बगिजान्छ।
यत्रो हुन्छ
कुखुरा ठुलो जस्तो लाग्यो।
आज के हुन्छ र शीत पनि लाग्दैन कहिले ठङ ठडेर पस्ने मासु पकाउनु।
त्यही अघि नै भट्केको छ।
म पैसा छोड्न
के सोच्नु कि थालेर बिनको दिएको त बिन दिएको त
कहाँ खान्छ यतो जेङ्गे चाहिँ?
बिन दिएको के अच्छा मेरे गुड। बराबर बुढापा बराबर के छ 3 किलो त। ए ए जल्दी छोडिदिएछ।
यो मैले झन् भात ने थाला मेरो भित्रको यस्तो भएको छ र यो मासु काम गर्दैन। शीत पनि भएको के खालको
कति लगाएको झोल मैले निकै लाउनुपर्छ, खराब पर्ने।
अलिकति लगाएको नि धेरै डारो।
2 ए 3 भएन, 3 खाने त गर्छु कि
के भएको अरे मान्छे निन्द्रा बिताएमा चाहिँ भुको गरेर सुत्छ।
मलाई पनि एउटा, मलाई पनि एउटा।
अब पछि लिन्छ
पछि त कहिले आउँछ आउँछ बिचमा
माघ फागुनतिर आउँछ अरे।
घरि घरिकै माला लाउने विचार छ कि क्या हो?
यो दिन्छु तँलाई
मेरो बेटी लाउनु मिल्छ, बाहिरको त्यो बेटी लाउनु मिल्दैन।
हुँदैन रहेछ के विदेशको घडी अस्ति बाउले पनि लगेको शान्तपाको
झाले मैले पढाइ ल्याउनु मस्नु छ होला नि पसल।
म चाहिँ लागेको छ भाइ, पक्रिन आउने कि
नचले नि आफू बस्छ अहिले।
न थुन्न भराफी बस्छ ए सकिँदैन। ठिकै आधी ल्याएको हो, ठिकै रहेछ भने ठिकै हुन्छ। त्यो मैले छैन
उनीहरूको
हुन्छ ल खान्छ कता खानु। खाताको मैला सिक्नाको फाइदा
थोरै भयो कि यो झोल।
आनन्द मनाउँदो।
खै डारू ए पुनुले भनेको कता गयो?
आहा
कति ठिक्क हुँदो रहेछ तिनजना चाहिँ यहाँ।
पुग्छ भातले त, म धेर खान त खिर खाएको कि त्यसरी। तल पनि खाएँ भात मैले त, तल पनि भात खाएँ
कहाँ
राजा कामहरूमा।
अहिलेदेखि मैसँग
अब भुटेकै भुटेको त्यो त
कि मासुसँग
दिदीले म त एक ठाउँमा खान्छु, एक ठाउँमा खाने हो।
के ल्याउनु पटुका?
को अरे? कता गयो छिटोले र भोटको
भात त खान हामीलाई
म खानेमा पार्ने अब यो होला त्यो आजको नेको
ल
ल्याउ मुना।
बेलुकाको अलिक भात त
खुवासँग छैन।
मिठो भएन अरे तरकारी।
के भन्छ?
के भन्छ वाचेको छ भन्छ।
साँच्चै वाच्छ भन्छ।
हँ?
किन हालेको तरकारीमा?
सबै हालेको। तेरो बाबा धेरै चिल्लो खानु हुँदैन अरे।
खै। सधैँ वाङको तपाईँले वाङको।
अगाडि दुईवटा पछि ठुलो पसिरहेको छ, मसँग पछि।
खान।
कसो? ल्याउ न आमा सानीलाई धामीलाई ल।
मिठो भात भात खाँदिनँ, अझ आउँदैन किन भन्छ।
आउँदैन।